अब कुनै पनि समस्याको कारण र उपाय खोज्नु, कारण र उपाय खोज्नु हैन, कारण र उपाय के गर्नु, खोज्नु। मेन टपिक चाहिँ कुन हो बुकमा भेटिएन भन्नुभएको छ। यो अनुसन्धान भन्ने टपिक हो के साथीहरू? अब किताबै ल्याएर देख्नुपर्छ कि हो? कता छ किताब? ए भाइ कान्छा, ए कान्छा, त्यो किताब खोज खोज कान्छा कता छ? किताब खोज त, किताब खोज न, किताब त्यो माथि छ कि?
हजुरको?
अँ, मेरो किताब खोज त। समस्याको कारण र उपाय खोज्नु। अब खोज्नु, कारण र उपाय खोज्ने हो कि किताब खोज्ने हो? खोज्नु। अब त्यसपछि जिन्दगानीमा सामान्यीकरण गर्नु, सामान्यीकरण गर्नु हैन, कुन चाहिँ हो? परिमाणात्मक अनुसन्धान गर्नु, अनुसन्धान गर्नु। अब कुन चाहिँ अनुसन्धान मामला अध्ययन घटना अध्ययन हो जिन्दगानीमा? पत्ता लाउनु, पत्ता साथीहरू, पत्ता लाउनु। पत्ता लगाइए जी। ल, यति सजिलो क्वेसन त यो क्वेसनै होइन क्या वास्तवमा, यो त क्वेसनै मान्दिनँ यसलाई म, क्वेसनै होइन यो, यस्तो चाहिँ अब के क्वेसन हुनु होइन, यति सजिलो। अब अलि तपाईँलाई चाहिँ सजिलो, अझै सजिलो क्वेसन चाहिँ जस्तै चौथो नम्बर क्वेसन जस्तै कार्यमूलक अनुसन्धान कसले सुरुवात गरेको, कार्यमूलक अनुसन्धानका पिता, सिधा सिधा क्वेसन सोध्छ कहिलेकाहीँ। कार्यमूलक अनुसन्धानका पिता को हुन् भन्छ, यस्तो क्वेसन पनि सोध्छ होइन। अब 5 नम्बर चाहिँ कार्यमूलक अनुसन्धानका चाहिँ चरणहरू के के हुन् भन्छ, कार्यमूलक अनुसन्धानका चरणहरू के के हुन् भन्छ। ए अँ, अर्को नि ल्याइदेऊ न लाइसेन्सको नि। क्वेसन होइन, टपिक पढाउनु पर्यो सर भन्छ, क्वेसन अहिले आइहाल्छ नि, टपिक पनि जानिहालिन्छ। सबभन्दा पहिला कस्तो क्वेसन आउँछ तपाईँले पढिसक्नु भएको छ नि त, कतिले एकचोटि पढिसक्नु भएको छ, किताब पढ्नु भएको छ, के के पढ्नु भएको छ होइन। कार्यमूलक अनुसन्धानका चरणहरू के के हुन् जिन्दगानीमा क्वेसन सोध्छ। मामला अध्ययन कसले चाहिँ सुरुवात गरेको होइन, जस्तै मामला वा घटना अध्ययन कसले सुरुवात गरेको, मामला अध्ययनको सुरुवातकर्ता को हो, कहिले भएको हो जिन्दगानीमा होइन। वैयक्तिक अनुसन्धान विधि कुन चाहिँ हो? एउटा क्वेसन त अझै मैले भन्नै बिर्सेछ क्या, वैयक्तिक अनुसन्धान विधि कुन चाहिँ हो होइन, वैयक्तिक अनुसन्धान विधि कुन चाहिँ हो? एउटा क्वेसन के सोधेको छ भने एउटा तपाईँहरूलाई भनौँ, यो प्राइमरी र सेकेन्डरी उसको बारेमा कतिको थाहा छ साथीहरूलाई? भयो, प्राइमरी र सेकेन्डरी डाटाको चाहिँ सोर्सको बारेमा कति थाहा छ? हिजो जुन पढाउनु भयो त्यो सकियो किन भन्ने बुकमा अरू टपिक छ त्यसमा भन्न, हिजोको टपिक सकियो। हिजो हामीले सक्षमता, शिक्षक सक्षमताको कुराकानी पढाएका थियौँ, त्यो शिक्षकको सक्षमताहरू सकियो साथीहरू है। ल, यसलाई भन्छ एबिसी टेक्निक अपनाउनु पर्छ अरे सधैँभरि शिक्षण सेवामा भन्छ कि होइन। हो, ल ल ल भयो, अहिले म लास्टमा देखाउँछु साथीहरूलाई। वैयक्तिक अनुसन्धान चाहिँ कुन चाहिँ हो भन्ने बारेमा चर्चा गर्ने है। ल, अर्को चाहिँ एउटा चाहिँ अनुसन्धानको प्राथमिक स्रोत, अनुसन्धानको प्राथमिक स्रोत कुन होइन भनेर क्वेसन सोधेको छ। प्राथमिक स्रोत कुन होइन भनेर क्वेसन सोधेको छ होइन हामीलाई।
कुन होइन? ए अवलोकन हैन, बी डायरी, डायरी डायरी साथीहरू, सी पत्र पत्रिका हैन, डी प्रत्यक्ष, प्रत्यक्ष चाहिँ तथ्याङ्क सङ्कलन, प्रत्यक्ष भन्दा नि प्रश्नावली भनौँ न, प्रश्नावली। ल ल यो मैले तपाईँहरूलाई त्यो जो साथीहरूले पढ्नु भएको छैन त्यो साथीहरूले एन्सर लेख्नु पर्दैन, छोडिदिनु होला। अब पढेकै छैन त के को क्वेसन एन्सर होइन, जान्ने भएर सोध्दो रहेछ भन्नु होला। त जो साथीहरूले पढिसक्नु भएको छ, एकचोटि हेरिसक्नु भएको छ, भिडियो पढ्नु हेर्नु भएको छ, त्यस्ता साथीहरूलाई क्वेसन सोध्छ। जो साथीहरूले पढ्नु भएको छैन ती साथीहरूले हेरेर बस्ने, चुप्प लाग्ने पहिला होइन, म भन्छु अनि त्यसपछि त्यसको बारेमा जान्ने। यो सिकाइका लागि मूल्याङ्कन हो के। तपाईँहरूले एकचोटि पढिसकेको कुरा छ भने त्यसलाई परिष्कृत गर्ने, जसले पढ्नु भएको छैन यहाँबाट सिक्ने कुरा सिक्ने हो। त्यसैले सिकाइका लागि मूल्याङ्कन भनेको त्यो मूल्याङ्कन गर्दाखेरि पनि केही कुरा सिकिन्छ, क्वेसन गर्दाखेरि पनि केही कुरा सिकिन्छ। यहाँबाट मैले तपाईँले धेरै कुरा सिक्नुहुन्छ, यो क्वेसनबाट पनि सिकिन्छ साथीहरू है। ल त्यसैले अब यो हामीले पढ्नुपर्ने विषयवस्तु यो अनुसन्धान भन्ने टपिक हो। त्यो अनुसन्धान भन्ने टपिकबाट हामी सुरु गर्दैछौँ। अनुसन्धानमा दुईटा अनुसन्धान हामीले विशेष गरी पढ्नुपर्छ। एउटा कार्यमूलक अनुसन्धान भन्ने, त्यसलाई हामीले अङ्ग्रेजीमा एक्सन रिसर्च भन्छौँ। त्यसपछि अर्को घटना वा मामला अध्ययन भन्छ, त्यसलाई केस स्टडी भनेर भनिन्छ। त्यो दुईटा स्टडीका बारेमा पुरै पढ्नुपर्छ, विस्तृतमा पढ्नुपर्छ। क्वेसन पनि त्यहीँबाट सोधिराखेको हुन्छ है। ल म आजभोलि कमजोर भएको छु किन हो सर, मलाई गाली गर्नु न भन्नुभएको छ। अब नाम रहेछ माया, अब मायालाई के गाली गर्नु होइन, त गाली नगरौँ। अरूको कसैलाई गाली गर्नुपर्ने छ? ल गाली होइन, गाली गर्नै परेन। अब नाम रहेछ माया, अब मायालाई के गाली गर्नु। अब यहाँ हेर्नुहोस् है त, आधारभूत अनुसन्धानको उद्देश्य तलका मध्ये कुन चाहिँ होइन हो भनेको छ। हो भने चाहिँ आधारभूत अनुसन्धान भनेको चाहिँ नियम पत्ता लगाउने हो। अब मनोवैज्ञानिकहरूले अथवा भनौँ सिद्धान्तकारहरूले सुरुमा जुन होइन जुन सिद्धान्तहरू पत्ता लगाए त्यस्तो अनुसन्धानलाई चाहिँ आधारभूत अनुसन्धान, बेसिक अनुसन्धान भनेर भनिन्छ। अब जस्तै चाहिँ यसमा समस्या समाधान गर्नु यसको उद्देश्य होइन, सिद्धान्त प्रतिपादन गर्नु चाहिँ यसो आधारभूत अनुसन्धानको उद्देश्य हो। बेसिक रिसर्च भनेको त्यस्तो हो कि जुन अवधारणा, सिद्धान्त, नियम पत्ता लगाउने बेला, सिद्धान्त पत्ता लगाउने बेला अल्बर्ट आइन्स्टाइनले, न्युटनले होइन, थर्नडाइकले, प्याभलभले, स्किनरले जुन सिद्धान्तहरू प्रतिपादन गरे नि हो, त्यस्तो सिद्धान्त चाहिँ प्रतिपादन गर्ने चाहिँ आधारभूत अनुसन्धानको उद्देश्य हो क्या। ल यो एन्सर भयो। मलाई गाली नगर्नु है सर, मेरो भोलि बर्थडे हो भन्नुभएको छ। ल ह्याप्पी बर्थडे, अग्रिम शुभकामना छ साथीलाई। ए सुधार गर्नु, नयाँ कुरा पत्ता लगाउनु होइन है। अब कार्यमूलक अनुसन्धान, अब एकदम मिठो क्वेसन आयो।